स्वागत छ माउन्टेन टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। हामी प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ र बारा पर्सामा आएको विपदका विषयमा जानकारी दिने र यससँग थप कुराकानी गर्ने पनि प्रयास गरिरहेका छौँ। विपदमा परी आकस्मिक रूपमा आएको असामान्य आँधी हुरीका कारण मानिसहरूको मृत्यु भएको छ। 32 जना पुगिसकेको छ मृतकको सङ्ख्या र त्यो सङ्ख्या थपिन सक्ने पनि अनुमान किन पनि गरिएको छ भनेदेखि पक्की घरका ढलानहरू उडाएको छ र तिनले फेरि खिचेर मानिसहरूलाई चाहिँ त्यहाँ च्यापिराखेको पनि हुन सक्छ। त्यस्तै गरी धेरै घरहरू भग्नावशेषमा परिणत भएका छन्, ती भग्नावशेषभित्र पनि मानिसहरू च्यापिएको हुन सक्छ र यसबाट थप मृतकको सङ्ख्या बढ्न सक्छ भनेर पनि अनुमान गरिएको छ। असामान्य रूपमा हिजो राति आएको हुरी जसले पक्की घर उडाएको छ अनि मानिसहरूको बस्ने बास, खाने घाँस, लाउने लत्ता कपडा सबै उडाइदिएको छ र मानिसहरू एकदमै बिचल्लीमा छन्। यो बिचल्लीमा परेको परिस्थितिका बारेमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। त्यहाँ सरकारले गरिरहेको तयारी, प्रमुख प्रतिपक्षले पनि आफ्ना कार्यकर्तालाई परिचालित हुन भनेर आह्वान गरिराखेको छ। प्रदेश सरकारले छुट्टै ढङ्गले तयारी गरिरहेको छ र तिनको समन्वयात्मक रूपमा काम पनि भइरहेको छ। उद्धारका लागि टोली खटिरहेको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि बारा एकबाट प्रत्यक्ष निर्वाचित सांसद उमाकान्त चौधरी यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ उमाकान्तजी।
धन्यवाद रमेश।
तपाईँले बारामा त्यो विपद आएको कुरा कति बेला थाहा पाउनुभयो?
मैले बेलुका जब हुरी बतास सुरु भयो, अब यो डरलाग्दो अकल्पनीय रूपमा यो आँधी हुरी जब आयो, अब त्यसमा मानवीय र जनधनको जब क्षति भएको कुरा राति नै मैले टेलिफोन मार्फत पनि मैले प्राप्त गरेको थिएँ। तथापि धेरै कुरो बिहान बिहान भइसकेपछि मैले थाहा पाएँ र सबभन्दा पहिले जुन अहिले यत्रो राष्ट्रको विपदको यो घडीमा र बेलुका साँझ जुन अकल्पनीय डर लाग्दो जुन आँधी हुरीबाट जो मृतक जुन मानवीय र भौतिक जुन जनधन क्षति भयो त्यसबाट म स्तब्ध भएको छु र यो खास गरेर अप्रिय हृदय विदारक यो घटनाबाट जो दर्जनौं मृतक हुनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै सयौं जो त्यस घटनाबाट जुन घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्यको म लाभको कामना पनि गर्दछु। र अहिले यस्तै यो विपदको बेलामा जुन मृतक परिवारहरूलाई अविलम्ब चाहिने उनीहरूको राहत र पुनर्स्थापना होस्, साथसाथै जो घाइतेहरू छ तिनीहरूलाई अविलम्ब राज्यले उनीहरूलाई निःशुल्क स्वास्थ्य उपचारको पनि व्यवस्था गरोस् र तिनीहरूलाई उद्धारको पनि साथसाथै कार्य राज्यले तुरन्त गरोस् भन्ने मैले सम्बन्धित निकायले पनि मैले आफै फोनबाट हुने कुराहरू पनि सम्बन्धित निकायहरूले पनि मैले आफै प्रयास पनि मैले बिहानै बिहानै गरेँ। तथापि अहिलेको अवस्थामा म आग्रह गर्न चाहन्छु कि मलाई लाग्छ यो राष्ट्रको यो विपदको घडीमा अहिले यो सरकार कहाँ गएको छ भने म चिन्तित छु।
होइन, सरकारले त केन्द्रबाट सङ्घबाट पनि उद्धार टोली पठाइराखेको छ। हेलिकप्टरबाट 7 जनाको उद्धार गरेर काठमाडौँमा उपचार गरिरहेको अवस्था छ। प्रधानमन्त्रीले ट्विट मार्फत पनि कुनै कसर बाँकी नराख्नु भनेर आह्वान गरिराख्नु भएको छ। सरकारका कमी कमजोरी देखिन्छन् र यो विपदमा?
मैले फर्स्ट रूपमा म आगे भन्दैछु, यो त हिजोको दिनमा जुन सबभन्दा प्राकृतिक प्रकोप जुन बेला भएको थियो त्योभन्दा पनि ठुलो यो प्रकोप भएको छ, यत्रो ठुलो जनधनको क्षति भएको छ। यो बेला सरकारले गर्नुपर्ने के हो? अहिलेसम्म सरकारले तपाईँले भन्नुभयो खालि विज्ञप्ति मार्फत बोलेर मात्रै त्यो राहत भएको होइन। मैले आग्रह गर्न खोजेको के हो भने त्यहाँको जो आम नागरिकहरू अहिले जुन प्रकारको राष्ट्रिय विपत्ति भएको बेलामा राज्यले अविलम्ब सङ्कटकाल घोषणा गर्नुपर्छ। सङ्कटकाल घोषणा भइसकेपछि तुरुन्त आफ्नो सबै संयन्त्र त्यहाँ परिचालन गर्नु पर्थ्यो, तर मैले देखिनँ, त्यो अनुसारको मैले सुन्न पाइराखेको छैन। किनभने अहिले सेना, प्रहरी, प्रशासन सबै त्यहाँ चाहिँ लगाएर त्यो गर्नुपर्नेमा अहिले कति समय भएको छ? हिजो भएको घटना आजसम्म चाहन्थ्यो भने काठमाडौँबाटै यो राज्यबाट सबै समय त्यहाँ पुग्न सक्थ्यो। तर मैले हेरिराखेको के छु भने बारा र पर्सामा सबै अस्पताल चाहिँ पुरै त्यहाँ ठाउँ नपाएर बिरामीहरू यसै पनि घाइतेहरू चाहिँ अल्पत्र परेका छन्। चाहन्थ्यो भने तिनीहरूलाई सरकारले अन्य ठाउँमा पनि सारेर होस्, कसरी चाहिँ त्यसलाई लगेर होस्, लाएर पनि तिनीहरूलाई स्वास्थ्य उपचार गर्न सक्थ्यो, तर त्यो मैले देखिराखेको छैन। अहिले यस्तो अवस्था छ, त्यहाँको पानी खाने पानी छैन, त्यहाँ पुरिएको छ, त्यो खाने कुनै वस्तु छैन, खाद्य पदार्थ पनि छैन, त्यहाँको आम नागरिक विचलित अवस्थामा परेको रहेछ। यो बेलामा खास गरेर सङ्घ भयो, प्रदेश भयो, स्थानीय निकाय भयो, सबै समन्वय गरेर त्यहाँ आफ्नो सबै संयन्त्रलाई परिचालन गरेर त्यसलाई चाहिने अहिले गर्ने भनेको के हो भने सबभन्दा ठुलो काम गर्ने भनेको उद्धार काम हो, उद्धार गर्नुपर्ने अहिले। सबभन्दा अर्को भनेको यदि साँच्चै भन्यो भने ती घाइतेहरूलाई उपचार गर्नुपर्ने, तिनीहरूलाई राहत दिनुपर्ने, तिनीहरूलाई भोलि दिनमा कसरी पुनर्स्थापना गर्नुपर्ने, यी सब कुरामा चाहिँ ध्यान जानुपर्नेमा राज्यले कस्तो छ भने अहिले हाम्रो प्रधानमन्त्रीको त कुरा गर्नुभयो, तपाईँले अब सबै अपिल गरिरहेछ, म त के हेरिरहेको छु उहाँलाई नेपाली काङ्ग्रेसलाई गाली गर्ने बाहेक अरू फुर्सदै छैन, मरोस् बाँचोस् केही होस्। अहिले म साँच्ची भन्ने हो भने यस्ता घटना जो अहिले बारा र पर्सामा भएको छ, अहिले कुनै अहिले दुर्गम ठाउँको कुरा गरौँ, अहिले मान्नु सोलुमा चाहे अन्य ठाउँमा यदि घटना भएको भए मान्छे पो राहत पुर्याउनलाई अप्ठ्यारो पर्थ्यो, तर यहाँबाट कति टाढा छ र बारा पर्सा, एकछिनको लागि राज्यको पहुँच अहिले जानलाई कति अप्ठ्यारो हुन्थ्यो, तर अहिलेसम्म किन राज्य पुग्न सकिरहेको छैन? खालि मात्र वक्तव्य दिएर हुन्छ? अहिलेसम्म राज्यले एउटा क्याबिनेट बसाउन सकेका छैन, अहिलेसम्म सर्वदलीय बैठक बसाउन सकेका छैन। यो त सबैको प्रश्न हो, कुनै पार्टीको त होइन। यो मानवीय हिसाबले पनि राज्यले गर्नुपर्ने पनि केही काम गर्न सकिरहेको छैन। म त साँच्चै भन्ने हो भने राज्य कहाँ छ भने संयन्त्र कहाँ छ मैले त्यो हेरिरहेको छैन।
होइन, यहाँ त यो
त्यहाँ जो देखिरहेछ मान्छेले बरु अरू सोचेर सुनेर मान्छे आफै पनि दौडिरहेछ, तर राज्यको जुन हुनुपर्ने दायित्व म चाहिँ देखिराखेको छैन।
तपाईँ प्रतिपक्षको सांसद हुनुहुन्छ, प्रमुख प्रतिपक्षको सांसदको हिसाबले भन्दा पनि यो राष्ट्र सङ्कटमा छ, एउटा जिम्मेवार नागरिक र एउटा जिम्मेवार जनप्रतिनिधि, त्यस हिसाबले चाहिँ हेर्दाखेरि सरकारले सेना प्रहरी परिचालन गरेकै छ, राहत पठाउनका लागि आवश्यक जोहो पनि गरिराखेकै छ, प्रधानमन्त्री त्यहीँ पुगेर त उद्धार त हुँदैन नि।
होइन, प्रधानमन्त्री जाओस् भन्ने म चाहेकै होइन। त्यहाँ देखाउनलाई भले ऊ नाटक गरोस्, त्यो नाटकमा त यसै पनि उहाँ धेरै अगाडि हुनुहुन्छ, प्रधानमन्त्रीले भन्नै पर्दैन। अहिले हेलिकप्टरैबाट गएर म ठुलो यसो उसो देखाइरहेछु भन्ने होइन। उहाँ यहाँ बसेर पनि सबै संयन्त्र परिचालन गर्न सक्नु पर्थ्यो भन्दैछु। अहिलेसम्म त्यहाँका जो सयौँ जो घाइतेहरू छ त्यहीँबाट अन्य ठाउँ सार्न पर्छ नि त। ती बारा पर्सामा ठाउँ भइरहेको छैन, अन्यत्र सार्नु, त्यहीँबाट मान्नुहोस् ती मकवानपुर भयो, चितवन भयो, नभए भने काठमाडौँसम्म ल्याउने त धेरै कुरो थियो नि त। अब सयौँको सङ्ख्यामा आज
यो पनि 600 625.25 को हाराहारीमा घाइतेहरू छन्।
त खोइ त राज्यले कहाँ कुन ठाउँमा गरिरहेछ? 4-5 जना त्यहाँ जो छ केही ल्याउँदैमा यदि साँच्चीकै यहाँबाट राहत सामग्रीहरू जे पनि त्यहाँ पुर्याउन सक्थ्यो नि त। त्यहाँ गएर अहिलेको अवस्थामा सबै राज्य त्यहाँ लागेको भए त त्यो ठुलो कुरो त थिएन नि त, तर त्यो देखेन नि त। अहिले पनि वक्तबाजी खालि मात्रै गरेर हुन्छ। हामी पनि भन्दैछु, म यही तपाईँकै मार्फत म आग्रह गर्न चाहन्छु, हाम्रा नेपाली काङ्ग्रेसका जति हाम्रा पार्टीका भातृ संस्था भयो, सङ्गठन भयो, शुभेच्छुक संस्था भयो, सङ्घ संस्था, विभिन्न हाम्रा त्यहाँका निकायहरू भनौँ, सङ्घ संस्था लगायत आम नागरिकहरूलाई म आफ्नो पार्टीका नेता कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु, आफ्नो तर्फबाट त्यहाँ गएर त्यहाँको राहत पुनर्स्थापनामा पुरै किसिमको आफ्नो तर्फबाट कुनै कमी नहोस्, लागोस् र यो विपदको घडीमा सबैले लगाएर सहयोग गरेर त्यहाँको अवस्था चाहिनेमा पुरै सहयोग गर्नको लागि पनि म हार्दिक आग्रह म गर्न चाहन्छु र म आग्रह पनि म गर्दछु। र मलाई लाग्छ त्यहाँ हाम्रो साथीहरूसँग पनि मैले समन्वय गरेर सबैलाई मैले खटाइसकेको छु। अब मेरा पार्टीका पनि नेताहरू त्यहाँ गइसक्नु भएको छ। आज म त्यहीँ जान लागेको थिएँ, अहिले अब तपाईँ मार्फतै म कुरा गर्ने बित्तिकै म चाहिँ जिल्लामा लाग्छु। त्यहाँको वस्तुस्थितिमा मबाट हुन सक्ने, पार्टीबाट हुन सक्ने र अन्य संयन्त्रबाट, सङ्घ संस्थाबाट पनि हामीले लागेर भए पनि यो विपदको घडीमा हामी सबै मिलेर यसमा सघाउ पुर्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो खास विनम्र अनुरोध म गर्न चाहन्छु।
मानिसहरू विपत्तिमा छन्, विपत्तिमा आफन्त गुमाएका छन् अनि बस्ने बास पनि गुमाएका छन्, खाने घाँस पनि उडाइदिएको छ, अन्न अनाज समेत छैन। उनीहरूले पालेका चौपायाहरूको पनि बिजोग छ। त्यो एउटा दृश्य हामी यहाँ देखाउँदैछौँ। तपाईँले सम्भवतः त्यो कुन ठाउँको दृश्य हो भनेर तपाईँले त्यहीँको भएकोले चिन्न सक्नुहुन्छ। छोटो दृश्य हामी देखाउँदैछौँ,
स्पेसली हामी चाहिँ त्यसको लागि आएको, अरू पनि हामी त गरिहाल्छौँ है। हामी डिजास्टर टिम हो कि।
म त्यो हरिदासको छोरी हो म। मेरो बुवा बित्नु भयो हिजो, नारायणी हस्पिटलमा जानुभएको थियो। भाइको बुढी बुहारी र बच्चा घाइते छन्, नारायणी हस्पिटलमा भर्ना छन् तिनीहरू। अब बुवा आउँदै हुनुहुन्छ, नारायणी हस्पिटलबाट बितिसक्नु भयो, अब अहिले आउनुहुन्छ बुवा।
कति वर्षको हुनुहुन्थ्यो?
बुवा कति वर्ष हुनुहुन्छ भने भाइलाई थाहा होला।
भन्नु न तपाईँ।
बुवा कति वर्ष रे? बुवा कति वर्ष रे? बुवा 60 60 होइन 70 नै हो खै 60।
60। तपाईँ त यहाँ हुनुहुन्थेन,
हजुर म त माइतबाट, म माइत घर कलैया हो।
बिहान आउनुभयो।
हजुर म बिहान आएको।
अनि यहाँ घटनाबारे तपाईँलाई गाउँमा आएपछि के के थाहा छ, अलिकति जानकारी दिनु, कसरी यो घटना भयो?
त्यही अब त्यो त अब म त भर्खरै आएको, अब मलाई त के थाहा हुन्छ होइन, अब थाहा भएको।
त्यो भिजुअलहरू अपलोड गरिरहेको छौ?
होइन काका, कहाँ यता उनी छैन रहेछ।
विजयले अलिअलि हालेछ।
गाड़ी के तो सब हलुआ निकाल देला बनी। बाहर निकल निकल ना, लोग काम कर दलो पत्रकार लोग।
यो दृश्य हामी देखिरहेका छौँ। यो दृश्य तपाईँले चिन्नुहुन्छ कुन ठाउँको हो भनेर?
अब यसरी त थाहा हुँदैन, तर कलैयाभन्दा दक्षिणतिरको यो गाउँहरू
कुराकानीबाट त्यो देखिन्छ होइन?
मैले त्यो देखिरहेको छु कुराबाट। अनि पश्चिमतिरको पनि दुई चारवटा गाउँ मैले बिहान थाहा पाएको थिएँ। र अहिले खास गरेर यो अत्यन्तै हृदय विदारक यो घटना मैले जुन अहिले आँखै अगाडि देखिरहेको छु, मैले सुन्ने मात्र गरिरहेको थिएँ। अब यो हृदय विदारक जुन घटना भएको छ, यसमा सबै म आफ्नो नेता कार्यकर्ता, भातृ सङ्गठन, शुभेच्छु सङ्गठन लगायत विभिन्न सङ्घ संस्थालाई सबैलाई यसको राहत उद्धार र पुनर्स्थापना कार्यमा जुट्नको लागि म विशेषमा तपाईँको मार्फतमा आग्रह गर्दछु।
यो भग्नावशेष यसो हेर्दाखेरि 2072 सालमा गएको विनाशकारी भूकम्प पछिको दृश्यहरू, त्यो पनि पुराना बस्तीहरूमा पुग्दाखेरि यस्ता दृश्य देखिन्थे, त्यस्तै भग्नावशेष देखिन्छ। मानिसहरू आफन्त गुमाएको त्यसरी सुनाइराखेका छन् अनि बस्ने बास पनि छैन, खाने घाँस पनि छैन। यस्तो अवस्थामा के गर्न सकिन्छ? प्रमुख प्रतिपक्षी दल, तपाईँ निर्वाचित त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, के के गर्न सकिन्छ यो बेला?
सबभन्दा पहिले मेरो आग्रह छ राज्य सरकारसँग, अहिले यो बेलामा खास गरेर अविलम्ब चाहिने उहाँ सरकारबाट यो सङ्कटकाल पहिला घोषणा गर्नुपर्छ। यो बेलामा यो सङ्कटकाल घोषणा गरिसकेपछि आफ्नो जति संयन्त्र छ सबै संयन्त्रलाई यो बेला परिचालन गर्नुपर्छ र खास गरेर यस्ता विपदहरू अब आउन नदिनका लागि पनि राज्यले त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनटै समन्वय गरेर यस्तो कार्ययोजना बनाउनु पर्छ कि आइन्दा फेरि यस्ता कार्यहरू, यस्ता घटना विपदको घटनाहरू, प्राकृतिक प्रकोपहरू नघटोस्, त्यसलाई न्यूनीकरण गर्नका लागि, क्षति न्यूनीकरणका लागि त्यो त गर्न सक्दैन, तर क्षति न्यूनीकरण गर्नका लागि त्यो कार्ययोजना, विशेष कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मैले पहिलो आग्रह गर्न खोजेको हो।
क्षति न्यूनीकरण गर्नु पर्यो, घटना नै नियन्त्रण त हुँदैन प्राकृतिक घटनाहरू।
सबभन्दा मलाई दुःखको कुरो कहाँ छ भने यो घटना अब त यो खास गरेर वैज्ञानिक युग भइसकेको छ। अब घटना घट्नुभन्दा अगाडि पत्ता लाग्छ। अहिले पानी कुन बेला पर्छ पहिले थाहा हुन्छ। त मलाई आश्चर्यमा म छु, यही खास गरेर यही त्यही छिमेकी देश भारत छ, त्यही भारतमा त्यही बिहार छ। बिहार राज्यले कसरी थाहा पायो कि अब आँधी हुरी आउँदैछ भने उसले आफ्नो सबै चाहिने प्राकृतिक प्रकोप हुँदैछ भनेर उसले सूचना प्रवाह गरेर आम नागरिकले सचेत गराए। तर दुर्भाग्य हाम्रो यो देशमा यत्रो संयन्त्र हुँदाहुँदै अहिलेसम्म सूचनाको कुनै जानकारी यो चाहन्थ्यो भने मौसमविदले पनि त्यो जानकारी गराउन सक्थ्यो, तर किन गराएन? आखिरमा थाहा त थियो,
मौसमविदहरूका भनाइ सार्वजनिक भएका छन् कि यसरी आँधी आउँदैछ भन्ने त सूचना थियो, तर यति ठुलो आउँछ भन्ने थिएन।
त किन जानकारी गराएन भन्ने मेरो प्रश्न हो। त्यहाँ त्यही बिहारमा चाहिने त्यसले चाहिने जानकारी गराउन मिल्ने, पूर्व सूचना दिन मिल्ने, आम नागरिकलाई चाहिने सचेत गराउन मिल्ने, यहाँ किन गराएन? राज्यले के गरेर बसेको? पहिले पनि म भन्दैछु, तपाईँले अहिले त हेरिराख्नु भएको छ, भनिराख्नु भएको छ, त्यहाँ 3-4 जना सेना मैले देखाउनु भयो, परिचालन भयो, यो भयो, फलाना भन्दैमा त्यो होइन। अहिले यत्रो ठुलो घटना म यसलाई गम्भीर रूपमा लिँदैछु, किनभने अहिले म साँच्चै भन्ने भन्ने अन्त्य रूपमा लिएला, किनभने यही घटना पहाडको कुनै ठाउँमा यदि भएको भए सबै संयन्त्र परिचालन हुने। अब यति नजदिक, धेरै टाढा पनि होइन, काठमाडौँभन्दा राजधानीभन्दा कति टाढा छ र, त्यसमा पनि अब 2 नम्बर प्रदेशको त खैर राज्यको पहुँच त्यहाँ नजिकै छ, मैले मेरो खासै खासै दूरी त छैन, तर पनि त्यहाँ किन सबै संयन्त्र परिचालन हुन सकिरहेको छैन?
हवाई दूरीका हिसाबले त प्लेनलाई 10 मिनटको दूरी
म यसलाई विभेद भन्छु, यो विभेद हो। किनभने यो बेला मधेसमै भएको कारणले विगतको दिनमा उहाँहरूले भनिदिनुहुन्छ मधेसमा अब नबन, मधेसमा हिजो
होइन। यो एउटा राष्ट्रिय यो होइन, एउटा राष्ट्रिय विपत्ति आएको छ। यो विपत्तिमा त जसरी पहाडमा भूकम्प जाँदाखेरि तराईका नागरिकहरू गएर सहयोग गरेका छ होइन।
तराईको सब गयो, हामी नै गएको हो, ठाउँ ठाउँमा दौडेर गएको हो, जहाँ राहत बोकेर गएको हो।
अब यो बेला त
तर राज्यले किन परिचालन गर्न सकिरहेको छैन भने राज्य कहाँ छ, के हेरेर बसेको छ भन्ने मेरो प्रश्न हो। किन राज्य एउटा क्याबिनेट बस्न सकिरहेको छैन? किन आपतकालीन मिटिङ बस्न सकिरहेको छैन? किन सर्वदलीय बसाउन सकिरहेको छैन? के मात्रै उसले त्यसमा पनि राजनीति गर्न खोज्या हो? यो विपदको बेलामा त सबै मिलेर गर्नुपर्ने हो नि। सर्वदलीय बसाएर भए पनि कसरी गर्ने भन्ने त्यो राज्यको दायित्व हो नि। तर खोइ त राज्य? आज पनि म भन्दैछु, यदि गर्ने हो भने तुरन्त अविलम्ब सङ्कटकाल घोषणा होस्, घोषणा गरियोस्। र अर्को मैले आग्रह के गर्छु भने सबै संयन्त्र त्यहाँ परिचालन गरियोस्, साथसाथै सबै दलको सर्वदलीय बैठक बसेर सबैले यो दुःखदको विपदको बेलामा, यो हृदय विदारकको यो घटना, यो जुन प्राकृतिक प्रकोपको बेलामा हामी सबै मिलेर त्यहाँको उद्धार कार्यमा, राहत कार्यमा, पुनर्स्थापन कार्यमा लाग्नुपर्छ। र जस्तै घाइते भएकाहरू छन् तिनीहरूलाई पनि कसरी तिनीहरूलाई उपचार, औषधि उपचार चाहिँ राज्यबाट हुनुपर्ने, कहाँ गर्नुपर्ने त्यो तुरन्त व्यवस्थित गरियोस् भन्ने म तपाईँको यही मिडियाबाट म आग्रह गर्न चाहन्छु।
होइन, आजको दिन त मूल कुरा उद्धार हो। मानिसहरू, चौपायाहरू, धनजनको चाहिँ क्षति भइरहेको छ, त्यसलाई कम गरेर भोलिको दिन, भोलिको अवस्था पनि सहज बनाउनु आजको मुख्य दायित्व हो। भोलिदेखि चाहिँ तपाईँले भनेको जस्तो त्यो विपदबाट कसरी बाहिर निस्किने, त्यो विपदबाट बाहिर निस्कनका लागि कसको दायित्व के रहने त भनेर त्यहाँका स्थानीय नागरिक जो विपत्तिबाट एकदमै समस्यामा परेका छैनन् उनीहरू मार्फत उनीहरूलाई पनि परिचालित गर्ने गरी कार्ययोजना त बन्ला नि, होइन?
ठिक हो।
यसरी बन्दै गर्दा नागरिकहरूको पीडा चाहिँ यति हृदय विदारक छ कि हिजो बेलुका उनीहरू कुनै शङ्का समेत नगरिकन बसेकाहरू आज चाहिँ कसैले आफ्ना आफन्त गुमाएका छन् र बाँकी रहेका सम्पूर्ण चिज गुमाएका छन् र उनीहरू रित्तो भएका छन्। उनीहरूको भावनात्मक रूपमा उनीहरूलाई ट्रिटमेन्ट आवश्यक छ। अहिले त यति लाख सहयोग गर्छु भनेर 20 लाख 50 लाख घोषणा गरिदिएर पनि हुनेवाला छैन नि।
त्यही त, खालि घोषणा मात्रै गरिदिने तर त्यहाँ नगइदिने, घोषणा गरिदिने, आग्रह गरिदिने, विज्ञप्ति गरिदिने, सक्यो। राज्यले यही त देखेर बसेको छ, म यति पैसा दिन्छु त्यहाँ अब अनि अब एउटा राहत कोष एउटा जम्मा गरिदिने अनि साथसाथै एउटा विज्ञप्ति जारी गरिदिने, आह्वान गरिदिने, पुग्यो। यो त राज्यको होइन नि त।
राज्यको अहिले साँच्चीकै पहिलो दायित्व भनेको त त्यहाँको स्थानीय प्रदेश जो सङ्घ छ समन्वय गरेर परिचालन पो गर्ने हो त त्यहाँ आफ्ना संयन्त्रहरू। किनभने अहिले तपाईँ भर्खरै भन्नुभयो त्यहाँ कतिपय पानी नखान पाएर, त्यहाँ कतिपय खाना नपाएर, कपडा नपाएर घरै उडाइदिया छ, पुरा घरमा केही छैन, कोही मान्छे मर्या छ, कोही अब लास त आफ्नो ठाउँमा जाओस्, कतिजना अब घाइते भएर त्यसै लडिरहेछ, त्यहाँ यो तडपेर मरिरहेछ, त्यहाँ कहाँ लग्ने कसरी गर्ने त्यो सबैको दायित्व हो नि।
तडपिएर होला।
तर पहिलो त राज्यको दायित्व हो नि। के राज्य छैन यो देशमा? के त्यहाँ कोही छैन? मैले त्यो हेरिरहेको छु। अहिले पनि हेर्दाखेरि मैले के हेरिरहेको छु भने अब अन्य पनि मान्छे सुनेर गइरहेछ। मैले त्यहाँ सम्पर्कमा छु साथीहरूको, हाम्रा सबै साथीहरू त्यहाँ जो पुग्ने साथीहरू पुगिरहेछन् आफ्नो आफ्नो तर्फबाट, जे बोकेर होस्, कपडा लत्ता होस्, खानेकुरा होस् या पानी होस्, जे होस्, अब के गर्दाखेरि त्यहाँ गर्न सकिन्छ। तर राज्यले के हेरेर बसेको भन्ने मेरो प्रश्न। मैले यो बेलामा मैले कुनै राजनीतिक कुरा भन्दा पनि यो राज्यको दायित्व हो कि होइन भन्ने मेरो प्रश्न।
राज्यले दायित्व निर्वाह गरिराखेको छ, तर जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकेन भन्ने तपाईँको भन्नु
हो, त्यो पाएन, सकेन, एकदमै सकेन। म एकदम अहिले तपाईँले आफ्नै आँखाले हेरिराख्नु भएको छ, तपाईँको मिडिया त्यहाँ पुगेकै छ, अरू अरू पनि अब सबै चाहिने हेरिराख्नु भएको छ। अहिले त्यहाँ बेड नपाएर मान्छे यसै भुइँमुनि त परै जाओस्, सुत्न त्यहाँ त्यो घाइतेहरू यसै पनि ठाउँ पाइराखेको छैन। तिनीहरूले चाहे भने राज्य त अन्य ठाउँमा सार्न सक्थ्यो नि त, सार्नलाई त अप्ठ्यारो त छैन नि त। अहिले कुनै ठुलो कुरो छैन, त्यहाँ धेरै ठाउँहरू छ, कहीँ पनि लान सक्थ्यो। चाहेको भए अहिले पनि हेलिकप्टर अरू अरू संयन्त्रबाट पनि उठाएर काठमाडौँमै ल्याएर पनि उपचार गर्न सक्थ्यो, होइन? त्यहाँ अब हजारौँ सयौँको सङ्ख्यामा जो अहिले अल्पत्र परिराखेका छ।
होइन। तपाईँले यहाँबाट पनि ध्यान आकर्षण गराउनु भयो, अब तपाईँले अन्य संयन्त्रहरू प्रयोग गरेर पनि थप ध्यान आकर्षण गराउनु होला। मूल कुरा मानिसहरूलाई यो विपदबाट बाहिर निकाल्नु छ। विपदबाट मात्र होइन, यो विपत्तिको मानसिकताबाट पनि बाहिर निकालेर अब फेरि हामी सामान्य अवस्थामा फर्क्यौँ है भनेर उनीहरूलाई आभास गराउनु छ। तपाईँ त्यहाँको निर्वाचित सांसद अनि प्रमुख प्रतिपक्षी दलको एउटा जिम्मेवार नेता पनि भएको हुनाले त्यो खालका भूमिका निर्वाह गर्नुहोस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
र तपाईँले पनि अब मलाई यो अवसर दिनुभयो। अब खास गरेर त्यहाँका पीडाको बारेमा पनि मैले कमसेकम तपाईँ मार्फत राज्यलाई ध्यान आकर्षण होस्, राज्यले पनि आफ्ना जिम्मेवारी बोध गरोस् र मैले खास गरेर एउटा जनप्रतिनिधिको नाताले, पार्टीको नाताले त्यहाँ रहेका जति हाम्रा नेता कार्यकर्ता लगायत शुभचिन्तक शुभेच्छुक जति सङ्घ संस्था छ सबैले हामीले परिचालन गरिसकेका छौँ। फेरि म आग्रह गर्छु र म आफै पनि र हाम्रा पार्टीका सबै त्यहाँ पुगिराख्नु भएको छ। त्यति मात्रै होइन, अहिले पार्टीभन्दा पनि अहिले यो सबै यो विपदको घडीमा सबैलाई मेरो राज्यदेखि लिएर सबै सङ्घ संस्था विभिन्न पार्टी लगायत सबैलाई म विशेष आग्रह पनि म गर्न चाहन्छु, यो बेलामा हामी सबै मिलेर यो विपदको सामना गरौँ। सबै मिलेर त्यहाँको वस्तुस्थितिलाई हेरेर त्यहाँ गर्ने भनेको हामीले उद्धार कार्यमा हामी लागौँ, हामी राहत कार्यमा लागौँ, हामी खास गरेर त्यो औषधि उपचारकोतिर पनि लागौँ र पुनर्स्थापनातिर पनि हामीले सबै मिलेर लागौँ। र यही म आग्रह गर्दै तपाईँले यो अवसर दिनुभयो त्यसको लागि पनि माउन्टेन टिभीलाई म हार्दिक धन्यवाद दिँदै रमेशजीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु।
हस्
धन्यवाद।
हस्, धन्यवाद। अब तपाईँ फिल्डमा गएर पनि यही अहिले भन्ने जस्तै समन्वयका लागि जुट्नुहोस्। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, थप जानकारी हामी लिएर आउनेछौँ। अहिलेलाई भने विश्रामको पालो भएको छ।